राष्ट्रपति साथी मेरो आग्रह के छ भने अब अहिले तपाईँहरूको माहौल त छ, तर हौसिएर अगाडि बढ्नु हो भने जित्नु पनि हुन्छ, ठुलो पार्टी पनि तपाईँहरू बन्नु होला, तर यो निर्वाचन प्रणाली एक्लै चल्न दिँदैन। यिनीहरूसँग मिलेर गर्नुपर्छ, तपाईँ दुई तिहाई बहुमत पुग्दैन। अनि रुममा लिएर 5 वर्षपछि तपाईँहरू पनि उस्तै पत्रु बनाइन्छ तपाईँलाई पनि। अब एक्लै होइन, वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत एउटा मोर्चाबन्दी सहकार्य गरेर दुई तिहाई बहुमत पुर्याउने, संविधान संशोधन गर्ने, त्यसको निम्ति योजना तयार गरेर जाने, यो चाहिँ सम्भव छ। यो रूपन्देही 3 को निर्वाचन अब सामान्य निर्वाचनमा फरक त नपर्ला, तर बुद्धि पुर्याउने हो भने यसैमा साझा गरेर जाउँ न। मैले त यही भनिरहेको छु, सबैले मिलेर यी सबैलाई यी ठुला टाउके भन्ने दलहरूलाई पछारिदिने हो भने यसरी चाहिँ हुँदो रहेछ भन्ने भाव आउँछ। त्यो दिशातिर जाउँ। देशलाई अब यस्तो खालको दुष्चक्रमा फसाइराख्नु हुँदैन। पुराना दललाई नेताहरूलाई गाली गरेर मात्रै हुँदैन, उहाँले गर्ने काम गर्नुभयो, अब सक्नुहुन्न। मेरो भनाइ त्यो, उहाँले सक्नुहुन्न। गोरुले त जोत्यो त, गोरुले जोत्यो, बर गोरु बुढो भयो सकेन त जबरजस्ती लाएर जोताउनु त कहाँ जोत्छ त त्यसले भन्नुहोस् त। सबै मान्छे सबै चोर हुँदैन, केही चोर हुन्छन् समाज, सबै चोर हुन्छन्, तर मान्छेले बाध्यताले नै भ्रष्टाचार गरिरहेको छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसदमा गएपछि भ्रष्टाचारको ठुलो मुहान त्यहाँ रोकिन्छ र स्थिरता आउँछ। प्रधानमन्त्री भन्दाखेरि चोर ढोका चाहिँ खुल्छ, फेरि अर्को कोही मान्छे आउने हुन्छ टाउकोमा, त्यो त राख्नु हुँदैन। कहिले यो मधेसी दलहरूसँग गएर मिसिया छ, कहिले गएर फेरि प्रधानमन्त्रीसँग गएर चाहिँ गोर्खा छोड्छ, अब साधु भएर बस्छ, यो के गरेको भन्ने प्रश्न साथीहरूलाई चाहिँ छ। किनकि नयाँ भनेको त फुत्त आकाशबाट खस्ने त होइन, नयाँ पनि हो, बिल्कुल राजनीतिमा नलागेका मान्छेले लाग्न पर्छ। नयाँ र पुरानो भनेको चाहिँ फेरि मान्छे मात्रै होइन, त्यो मूलत विचार हो, नीति हो, कार्यक्रम हो, योजना हो, शैली हो, चरित्र हो। आवश्यकताले समाज बने, राज्य बने, राज्यका स्वरूपहरू फेरिँदै गए, हजारौँ वर्षसम्म एउटै प्रकृतिको लय, हिजोको उदारवाद र हिजोको पुँजीवाद र हिजोको साम्यवाद भनेर अब पुग्दैन। तपाईँले 46 सालमा नै संविधान सभाको चुनाव गराएर गणतन्त्र ल्याइदियो, माओवादी जन्मिँदै आवश्यक पर्दैन थियो। राजतन्त्र फ्याँक्नुपर्छ भन्ने सुरु गरे हो क्या माओवादी बढी हो त्यो त लडाइँ हुँदाखेरि अप्रिय घटनाहरू भयो, म त्यतातिर जान चाहन्न। नेपालमा बल्ल एउटा लोकसापेक्ष ढङ्गले राजनीतिक लोकतन्त्र पुरा भयो, राजनीतिक परिवर्तन, राजनीतिक क्रान्ति सापेक्ष पुरा भयो। दोस्रो युग, पहिलो भौगोलिक एकीकरणको युग, भूगोल त चाहियो त राज्य त चाहियो, दोस्रो लोकतन्त्र चाहियो, जनतामा अधिकार चाहियो। यस लोकार्पण समारोहका सम्पूर्ण उपस्थित महानुभावहरू, लेखक र टिप्पणीकर्ता साथीहरू, म अब अन्त्यमा आइसकेको छु। धेरै कुरा आइ नै सक्यो, समय चाहिँ 1 घन्टा ढिलो भयो भन्ने कुरा उद्घोषकले अहिले पनि भनिसक्नु भएको छ। त्यसरी मैले भन्न मन लागेका केही कुरा त छन्, अलि तिखैसँग भन्नुपर्ने जस्तो पनि केही लाग्छ, तर समयले पनि दिँदैन, तपाईँहरूको मुड पनि छैन। त्यसैले अहिले म के भन्न मात्रै चाहन्छु भने केही दुई चारवटा बुँदामा मात्रै म केन्द्रित भएर आफ्नो समयभित्र आफ्नो कुरा चाहिँ राख्छु। पहिलो कुरा डाक्टर केसीलाई म विशेष बधाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले जे भन्नुहुन्छ त्यो गर्नु पनि हुन्छ, किनकि हामीले सहकार्य पनि गऱ्यौँ धन्य एक दशकदेखि नजिकबाट। अहिले भलै उहाँ पार्टीमा हुनुहुन्न, त्यसमा अलिकति पछि आउँछु, तर उहाँले जे गर्नुभएको छ, जे सोध्नुहुन्छ, जे भन्नुहुन्छ त्यही यहाँ लेख्नु भएको छ। त्यसैले मैले यस्ता पुस्तक लोकार्पण कार्यक्रममा जाँदा जहिलेसुकै पनि पढेरै जाने कोसिस गर्छु। समय भएन भने नसुत्दिने, एक रात अलिक कम सुत्दिए त भइहाल्छ। त्यसैले मैले पढेरै आएको छु, पढेँ, आद्योपान्त मैले पढेँ र पठनीय छ। र अहिले देशमा जुन वैकल्पिक राजनीतिको जुन विमर्श मात्रै होइन, व्यवहारमा एउटा जुन ठुलो आकर्षण पैदा छ, पुरानो राजनीति, पुराना दल, पुराना नेताहरूबाट भएन, देशलाई अब विकल्प दिनु पर्यो, नयाँ बाटोमा लानु पर्यो, छिटो समृद्धि हुनु पर्यो, देशको स्वाभिमान बन्नु पर्यो, देशभित्र रोजगारी पाउनु पर्यो भन्ने जुन आवाज छ, त्यसले चाहिँ त्यो बाटो के त, त्यहाँसम्म पुग्ने कसरी हो, किन नपुगे हो, के समस्याहरू हुन् भन्ने जुन प्रश्न छन् त्यसलाई जवाफ दिने प्रयत्न यसले गरेको छ। त्यसैले उहाँले वैकल्पिक सोचभित्र विचार, व्यवहार, व्यवस्थापन, विश्लेषण वको अलिकति लय मिलाउन पनि सब राख्नुभयो होला। त्यो पछिल्लो विश्लेषण सट्टा चाहिँ त्यो अलि राजनीतिक कुरा अलि बढी छन्, त्यो व शब्द सायद नभेटेर जस्तो लाग्छ, त्यो पनि खोज्न सक्ने हो भने त्यो चाहिँ अलिक बढी राजनीति भन्ने छ। त्यहाँ विचार, व्यवहार, व्यवस्थापन र राजनीति अथवा दल भन्ने छ, त्यो ब खोज्नुभयो भने त्यहाँ लय पनि मिल्छ।
र किताबको चाहिँ सार पनि मिल्छ। त्यस अर्थमा यो एकदम सान्दर्भिक छ, पठनीय छ। म उहाँलाई विशेष बधाई धन्यवाद भन्न चाहन्छु र सबै साथीहरू जो वैकल्पिक राजनीतिप्रति आकर्षित हुनुहुन्छ उहाँले यसलाई चाहिँ राम्रोसँग पढ्नुहोला र एउटा सन्दर्भ सामग्री र पार्टी सञ्चालन गर्दा अब अघिल्लोले नै अहिले राख्नुभयो, यो धेरै जटिल पनि कुरा चाहिने सङ्गठन हुने कि नहुने आदि जुन कुरा आउँछ अन्त्यमा गएर त त्यो चाहिँदैन भोलि गएर त। तर हामी फेरि समाज विकासको सापेक्षतामा खुड्किला हुँदै अगाडि जानु छ। जुन ठाउँमा हामी छौँ, जुन विविधता छ, जुन चेतनाको असमानता छ, त्यहाँ हामीले फेरि सङ्गठन पनि चाहिन्छ। र सङ्गठन नेता र कार्यकर्ता भएपछि एउटा पार्टीको विचार नीति कार्यक्रम शैलीको चाहिँ एउटा सापेक्ष एकरूपताको बुझाइ पनि हुनुपर्छ। त्यसको निम्ति हामीले चाहिँ जो प्रशिक्षण कार्यक्रमहरू गर्छन् त्यसको निम्ति यो एउटा सन्दर्भ सामग्री बन्न सक्छ। मैले साथीहरूलाई पनि भने, अब अस्ति एकजना साथीले लेख्नु भएको थियो एन्टिथेसिस भनेर, त्यो पनि एउटा सन्दर्भ सामग्री भने मैले भनेको थिएँ र यो अर्को एउटा सन्दर्भ सामग्री वैकल्पिक राजनीति यात्रामा लागेका साथीहरूलाई, अभियानमा लागेका साथीहरूलाई चाहिँ महत्त्वपूर्ण छ भन्ने म यो आग्रह गर्न चाहन्छु र त्यो सिफारिस पनि म गर्दछु। सुरुमा नै अलिकति विषयबाट अलिकति राखिहालेँ उहाँ र हाम्रै मेरै सम्बन्धको बारेमा, त्यहाँबाट अनि फेरि अलिक क्लियर गर्नु सहिलो होला। अन्त्य अन्त्यतिर अघिल्लोले भनेको थिएँ, म पनि अगाडि पछाडि गरेँ पढ्ने चाहिँ शैली नै त्यही हुन्छ, कहिले अगाडि कहिले पछाडि गएर पुरा गर्नुपर्छ। त्यसले गर्दा अन्तिम अन्तिम खण्डतिर मैले किन नयाँ शक्ति छोडेँ भन्ने सन्दर्भमा मलाई नै उद्धृत गरेर उहाँले भन्नुभएको छ। अब बाबुरामले यसरी गरेर लाग्यो नयाँ शक्ति भन्ने ठिक थियो, तर उहाँ आफैले पार्टी छोडिदिनु, पार्टी फेर्दै हिँड्नुभयो, त्यसले मैले छोडिदिएँ भन्नुभएको छ उहाँले। त्यसले यो ठुलो एउटा प्रश्न पनि छ, तपाईँहरू धेरै दिमागमा पनि त्यो होला। नयाँ र वैकल्पिक शक्ति त भन्यो, कहिले यो मधेसी दलहरूसँग गएर मिसिया छ, कहिले गएर फेरि प्रचण्डजीसँग गएर गोर्खा छोड्छ, अब साधु भएर बस्छ, यो के गरेको भन्ने प्रश्न साथीहरूलाई चाहिँ छ। त्यसले यहाँ तपाईँहरू सबैभन्दा वैकल्पिक राजनीतिमा लाग्ने साथीहरू जो लाग्नु भएको छ र अरू मैले यहाँ देखिरहेको छु विभिन्न क्षेत्रका आफ्नो क्षेत्रमा इतिहास निर्माण गर्नुभएका र एउटा निवृत्त कालखण्डमा रहेर अब केही गरौँ भन्ने सोच पनि राख्नुभएको भन्ने साथी नत्र तपाईँहरू किन आउनुहुन्थ्यो यहाँ? त्यसले केही बाँकी जीवनमा केही गरौँ भनेर पनि तपाईँहरू आउनुभएको छ। त्यसले तपाईँहरूलाई चाहिँ फेरि यो मैले के गरेको भन्ने विषय चाहिँ बुझ्नु आवश्यक छ भन्ने मलाई चाहिँ लाग्छ र वैकल्पिक राजनीति चाहिँ आवश्यक छ यो, किनकि नयाँ भनेको त फुत्त आकाशबाट खस्ने त होइन, नयाँ पनि हो, बिल्कुल राजनीतिमा नलागेका मान्छेले लाग्न पर्छ। तर फेरि राजनीति भनेको त अन्ततः फेरि विचार नीति कार्यक्रम हो, समय सापेक्ष हुन्छ। त्यो समय फेरियो भने त्यही कुरो जुन हिजो ठिक थियो बदलिएको परिवेशमा त्यो ठिक त हुँदैन। जाडोको बेलामा हामीले एक थरी लुगा लाउँछौँ, गर्मी आइसक्यो त्यही जाडोको लुगा लगाएर त भएन, गर्मी त फेर्नु पऱ्यो नि, यो पातलो लुगा लगाएको छ, 2 महिनापछि मैले बाक्लो लुगा लाउँछु भने राजनीति पनि समयअनुसार चाहिँ त्यो फेरि नै हुन्छ। त्यस अर्थमा नयाँ र पुरानो भनेको चाहिँ फेरि मान्छे मात्रै होइन, त्यो मूलत विचार हो, नीति हो, कार्यक्रम हो, योजना हो, शैली हो, चरित्र हो। त्यसै भएको हुनाले बाबुराम जस्तो मान्छेहरू किन त्यसमा लागेका थिए भने यो इतिहासका जुन विभिन्न कालखण्ड हुँदै समाज अगाडि बढ्छ, यहीँनिर अब यो त्रिपाठीजीले गरेका र उहाँले सोधेका जवाफ पनि त्यहीँनिर हाल्छु मैले, फेरि पछि मलाई समय हुँदैन, किनकि यो त इतिहास त विभिन्न खुड्किला हुँदै अगाडि बढ्छ, विश्व इतिहासले त्यही भन्छ नि त। अहिले हामीले त यो युवल नोआ हरारीको पुस्तक हामी सबैले सायद पढेका छौँ, त्यो उनको सेपियन्सदेखि लिएर जुन पछिल्लो चरणमा लेखेका छन्, तिनले लेखेका अधिकांश पुस्तक अहिलेको विश्वका म भन्छु त्यसलाई अलिक व्यवस्थित ढङ्गले त्यो ज्ञानलाई त्यहाँ तिनले पस्किएका छन् र त्यसमा चाहिँ समाज विज्ञान, प्रकृति विज्ञान र विभिन्न चाहिँ मनोविज्ञान लगायतका जुन विषयवस्तु छन्, एआईसम्मका जुन कुराहरू छन्, त्यसले के भन्छ भने हामी त समाज विकासको त विभिन्न खुड्किला पार हुँदै हामी यहाँ आएका छौँ। त्यसले सुरुमा त राज्य पनि थिएन, केही पनि थिएन भने त हाम्रै वेदकै उसले भन्छ, अशास्त्र ठ्याक्कै ठाउँ त मैले बिर्सेँ, त न राज्य न राजासित न त दण्डो न दण्डिक भनेर त भनेकै छ, सायद ऋग्वेदमै कतै भनेको छ। भने त न राज्य थियो न राजा थिए, न त दण्डित हुने वाला थिए न दण्डै हुन्थ्यो त्यहाँ, भने राज्य थिएन भन्ने हो नि त। त्यसले सुरुमा त्यस्तो थियो, आवश्यकताले समाज बने, राज्य बने, राज्यका स्वरूपहरू फेरिँदै गए, हजारौँ वर्षसम्म एउटै प्रकृतिको लयो, करिब आजभन्दा 500 वर्ष अगाडिसम्म त एउटै प्रकृतिको थियो। हामी चाहिँ खालि कृषि प्रधान अर्थतन्त्र हाम्रो थियो, त्यसले त्यो अर्थ प्रणालीको कारणले गर्दाखेरि राज्य व्यवस्था पनि मान्छेको चेतना पनि न्यून थियो। त्यसैले त्यहाँ त एउटा राजा यो वंशानुगत राजतन्त्रै चाहिन्थ्यो, त्यहाँ छानेर मात्रै चाहिँ चलाउन साध्य पनि हुन्थेन, चेतना पनि थिएन, त्यसैले राजतन्त्र आवश्यक थियो। र पछि आजभन्दा 500 वर्ष अगाडि जब यो वैज्ञानिक युग, आधुनिक युग, औद्योगिक क्रान्ति, प्रबोधन, इन्लाइटेनमेन्ट भन्ने आइसकेपछि अनि बल्ल हामी चाहिँ अब आधुनिक ढङ्गले चाहिँ सोच्न सक्ने ज्ञान विज्ञानको आविष्कार सँगै राज्य प्रणालीमा पनि फरक आयो र अनि लोकतन्त्र, लिबरलिजम, सोसलिजम भन्ने अवधारणा यसरी आएका हुन्। र अहिले 21औँ शताब्दीमा आइपुग्दाखेरि अब त्यो युग पनि पुरा भयो भन्ने विमर्श यहाँनिर हो क्या। अहिले ठुलो विश्वभरिका चिन्तकहरूको कुराहरू सुन्नुहोस्, उहाँ उनीहरू सबैको भनाइ के छ भने 21st सेन्चुरीसँग एउटा ठुलो लिप फेरि हान्यो। अब त्यो हिजोको एनलाइटेनमेन्टले पुगेन, अब न्यू एनलाइटेनमेन्ट चाहियो। हिजोको लिबरलिजम र हिजो सोसलिजम, हिजोको कम्युनिजमले पनि त्यसले पूर्णता दिएन, त्योभन्दा अगाडि जानु पर्यो। र सँगसँगै एआईसम्मका जुन विषयहरू आएका छन् यसले समाजलाई अर्को ठाउँ पुर्याएको छ, चेतना अर्को ठाउँ पुगेको छ, मान्छेको चाहिँ यो आर्थिक प्रणाली अर्को ठाउँमा पुगेको छ। त्यसले गर्दा समग्र राजनीति समाजकै पुनर्संरचना आवश्यक छ भन्ने विमर्श छ। हो यहीँनिर हो, मैले समात्न खोजेको चाहिँ यही हो, यही हो। हो नेपाल जस्तो पछाडि ठाउँमा बसेर ठुलो कुरा गर्यो भन्न सक्छ मान्छेले। अब ज्ञान विज्ञानको कुनै सिमाना त हुँदैन त। अहिलेको युगमा इन्टरनेटले सबै तपाईँलाई उपलब्ध गराइरहेको छ भने अमेरिकामा जानुहोस् कि यहाँ बस्नुहोस् त इन्फर्मेसन त एउटै हो। त्यसैले मैले भन्न खोजेको हामीले नयाँ शक्ति सुरु गरेको चाहिँ त्यो चेतनाबाट थियो। किन विश्व पनि अहिले चौथो औद्योगिक क्रान्ति 21औँ शताब्दीसँगै भनिँदैछ, त्यसले ल्याएका नयाँ प्रश्न छन्। हिजोको विचार, हिजोको नीति, हिजोको राज्य प्रणाली, हिजोको सोच पुरानो भयो, यसको पुनर्संरचना गर्नुपर्छ। हिजोको उदारवाद र हिजोको पुँजीवाद र हिजोको साम्यवाद भनेर अब पुग्दैन। पुँजीवाद पनि विभिन्न ढङ्गको सङ्कटमा परिरहेछ, चरम असमानता ल्याएर ठुलो युद्ध के भइरहेछ भने त्यही भइरहेको त हो। अमेरिका ग्रेट अगेन, रुस great again, make great India, make great again भने के हुन्छ, लडाइँ भिडन्त हुन्छ हुँदैन त्यहाँनिर भने त्यो त उनीहरूको बजारको लडाइँ हो। त्यसैले खुला बजार भन्नेले काम गरेकै हो। तर चाहिँ अबको युगमा चाहिँ तपाईँले त्यसरी मात्रै सक्नुहुन्न, असमानता ल्याउँछ र लडाइँ भिडन्तिर लान्छ, दिएन भन्ने विमर्श छ। यो अमेरिकाभित्र छ। म डाक्टर वाग्ले बडो प्रोमिसिङ लिडर हुनुहुन्छ, सम्मान पनि गर्छु, उहाँको गुरुहरूका पनि उहाँले पढ्नु भएको छ, मैले पनि पढ्ने गरेको छु, उहाँहरू आफैले प्रश्न उठाइरहनु भएको छ। अब लिबरलिजम हिजोको मात्रै लिबरलिजमले पुगेन, अब हिजोको मात्रै एनलाइटनमेन्टले पुगेन, त्योभन्दा अगाडि जानु पऱ्यो भन्ने विमर्श त्यहाँ छ। अब कम्युनिस्ट प्रणालीहरूको त स्वतः नै रुस, युरोप, पूर्वी युरोपले त सब ढलिसक्यो। हिजो चाहिँ 16वटा देशमा चाहिँ कम्युनिस्ट प्रणाली भएकोमा अहिले 5वटा बाँकी छन्, त्यो पनि धिपधिप आफ्नै तरिकाका छन् भने त्यहाँ पनि गम्भीर समस्या छ, त्यसले हुँदैन भन्ने विमर्श त्यहीँभित्र छ। हो यो अब के त त्यसो भने के खालि चाहिँ भ्याक्युममा हुन्छ? होइन, एक थरी यो नयाँ वैकल्पिक भन्ने अविचार चाहिने सकियो भन्ने त्यसो होइन, विचार नयाँ विचार चाहियो भने हो, त्यो पुरानो भयो, त्यसले 500 वर्ष मूलत र मूलत मुख्यतः 200 वर्ष काम गर्यो। अबको युगको निम्ति नयाँ विचार चाहियो भने विचारको अन्त्य भनेको पुरानो विचारको अन्त्य भने विचार चाहिँदैन भने होइन, नयाँ विचारको खोजी हो। त्यसैले नयाँ विचार के त भनेर हामीले सुरु गरेको एउटा यहाँनिर हो, एउटा युगीन आवश्यकताले एउटा। दोस्रो कुरा भनेको चाहिँ देवेन्द्र पाण्डेजीले 48 साल आदिदेखि भन्नुभयो, हामीले पनि जुन जनयुद्ध सुरु गऱ्यौँ त्यो पनि नयाँ वैकल्पिक शक्ति आदि भन्नुभयो, त्यो आवश्यक थिएन आदि भन्नु, म त्यहाँ किन जान चाहन्न भने त्यो होइन। इतिहासको चरण हेर्नु हो भने नेपालको इतिहासका 3वटा चरण हुन् र तिनवटा पहिलो भौगोलिक एकीकरणको चरण थियो, पृथ्वीनारायण शाहको पालादेखि लिएर सुगौली सन्धिसम्मको जुन 70-75 वर्ष जुन रह्यो त्यति बेला चाहिँ हामीले चाहिँ नेपाल राज्य निर्माण गर्ने काम गऱ्यौँ। त्यसपछि यताको कालखण्ड केही समय बडो अँध्यारो मध्ययुगीन कालमा हामी बस्यौँ र पछि आएर 7 साल आसपासपछि जब जागरण त विश्वको व्यापी जुन जागरण नेपालमा पनि बीपी पुष्पलालहरूबाट जुन प्रवेश गर्यो अनि त्यसले एउटा नयाँ चिज ल्यायो र 7 सालदेखि जुन आधुनिक लोकतन्त्रको सुरुवात जुन भयो त्यो चाहिँ लोकतन्त्र भनेको पनि त आर्थिक सामाजिक सांस्कृतिक चेतनामा भर गर्छ। विचार त लोकतन्त्र भन्ने त आयो, तर हाम्रो धरातल के थियो भन्दा 1% जनता साक्षर थिएन, 90-95% जनता कृषिमा आश्रित थियो, प्रति व्यक्ति आम्दानी संसारभन्दा पुछारमा थियो भने यस्तो देशमा लोकतन्त्र त एकचोटि फसाउँदैन थियो। त्यसैले गर्दा उतार चढाव उतार चढाव हुँदै गएर अन्त्यमा 15-16 साल जुन भन्नु महेन्द्रको चाहिँ कसले अहिले भन्नु विकल्प थिएन, महेन्द्रले विकल्प नभन्नु त्यसले मैले त प्रतिक्रान्ति गरे, लोकतन्त्र खोज्ने त्यो त अहिले पछि भइरहेको छ, उनको विकल्प होइन, त्यो त अलोकतान्त्रतिर गइरहेको थियो। त्यसको पनि लडेर 46 सालमा जुन खुल्याएको थियो त्यो पूर्ण थिएन, त्यो पनि आंशिक थियो नि त, राजै थियो त, राजामै राज अधिकार त्यहाँ थियो होला, अन्य त उहाँसँग अलग विषय छलफल गरौँला। सार्वभौम सत्ता र राजकीय सत्ता त जुन पुरानो संविधानमा त राजतन्त्रमै आधारित थियो त, चाहे पद्म शमशेरको 5 सालको संविधान होस्, त्यसपछि यताका जुन 6-5वटा संविधान हामी भन्छौँ, त्यो प्रत्येक संविधानको प्रस्तावनामा हामीमा परम्परादेखि रहिआएको राजकीय सत्ता र सार्वभौम सत्ताको प्रयोग गरिबक्सी यो जारी गरेका छौँ भनेका छन्। त्यहाँ 47 साल संविधान त्यो लेखाइएको छ। हो, त्यसो भएपछि त्यो त प्रयोग फेरि उहाँ परम्परादेखि रहेको राजकीय सत्ताको दुरुपयोग त हुन्छ त्यहाँ त भन्ने जुन थियो त्यो त हामीले बुझिसकेका थियौँ त, 17 सालले सिकाइसकेका थिएन। त्यसो भएर त्यो राजतन्त्र नहटाएसम्म जनताको हातमा त्यो सार्वभौम सत्ता र राजकीय सत्ता नल्याएसम्म फेरि 17 साल दोहोरिन्छ भनेर राजतन्त्र फ्याँक्नुपर्छ भन्ने सुरु गरे हो क्या माओवादी। बढी हो त्यो त लडाइँ हुँदाखेरि अप्रिय घटनाहरू भयो, म त्यतातिर जान चाहन्न, तर त्यो आवश्यक थियो। यो 46 सालमा नै संविधान सभाको चुनाव गराएर गणतन्त्र ल्याइदियो, माओवादी जन्मिँदै आवश्यक पर्दैन थियो। म नि त्यसको एउटा प्रमुख भाष्यकार हो, म नै चाहिँदैन भन्थेँ, किन म त बिपीहरूसँग पनि 22-24 वर्षको उमेरमा पनि त्यही भन्थेँ मैले। त्यति सालमा बिपीसँग नि मैले त्यही विषयमा मतान्तर राखेँ हो, नत्र मेरो झुकाव त रेडिकल डेमोक्रेटै हो मेरो पनि। तर 46 सालमा त्यो कारणले गर्दा जनतामा राजकीय सत्ता र सार्वभौम सत्ता ल्याउनको निम्ति जनताबाटै संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने मुख्य विषय लिएर नै जनयुद्ध भयो। 40 सूत्रमा गुदी कुरो त्यही थियो। त्यसैले त्यसपछि त अरू कुरा पनि थपिए त्यहाँ बेग्लै भयो, त्यो त म जान चाहन्न। हो, त्यसैले हामीले बल्ल मैले अहिले भन्न खोजेको कहाँनिर छ भने 7 सालदेखि 2072 साल असोज 3 गते जति बेला यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो, संयोगले तपाईँहरूको सद्भावले मलाई पनि त्यो संविधान लेखनको एउटा महत्त्वपूर्ण भूमिका तपाईँहरूले दिनुभयो। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि नेपालमा बल्ल एउटा लोक सापेक्ष ढङ्गले राजनीतिक लोकतन्त्र पुरा भयो, राजनीतिक परिवर्तन राजनीतिक राजनीति सापेक्ष पुरा भयो। दोस्रो युग, पहिलो भौगोलिक एकीकरणको युग, भूगोल त चाहियो त राज्य त चाहियो, दोस्रो लोकतन्त्र चाहियो, जनतामा अधिकार चाहियो, त्यो हामीले प्राप्त गऱ्यौँ। अब हामी तेस्रो युगमा प्रवेश गऱ्यौँ, त्यो भनेको चाहिँ समृद्धिकरण, समावेशी समृद्धिकरण भनेको छौँ। किनकि नेपालको हिमाल पहाड तराईको विविधता, महिला दलितहरूको चाहिँ विभेदका कुरा गर्दाखेरि हामीले समावेशी भन्नुपर्छ भनेर समावेशी समृद्धि अथवा समतामूलक समृद्धिको युग हो। यसको निम्ति नयाँ विचारसहितको नयाँ चाहियो भनेर नयाँ शक्ति अभियान सुरु गरे हो। त्यसले म यो सबै मिसाएर किन भनेको छु भने तपाईँहरूले उठाएका प्रश्न जवाफ दिने ठाउँ मलाई थिएन, त्यसैले यहाँ राखेँ। अब यो गरेपछि किन त्यसो भएपछि फेरि बाबुमा यताउति गऱ्यो र राजेन्द्र केसी जस्ता इमान्दार एउटा प्रतिभावान व्यक्तिहरू पनि किन त्यहाँ रहनु भएन भन्ने जुन प्रश्न छ, म त्यसको जवाफ मैले यहाँ दिनु किन दिनु छ भने हामीले एउटा उसमा पढ्ने गर्छौँ नि, यो कथा हो कि भएकै पनि कुरा हो। अब आमाले बच्चा जन्माएकी थिइन्, बच्चा अर्काले चाहिँ चोर्यो र अब त्यो बच्चा कसको भन्ने भयो, अदालतमा मुद्दा पर्यो। अब न्यायाधीशले उसले भन्छ मेरो भन्छ, उसले अर्कोले भन्छ, अनि न्यायाधीशले जुक्ति गरे ल ठिकै छ तिम्रो दुवैतिर भन्छौ भने ल बच्चालाई चाहिँ आधा आधा बनाऊ नि त, यसो भने आधा आधा लियो भने जो लो नक्कली आमा थिए उसलाई त्यो त बच्चा पाएको रिस थियो, डाहा थियो, त्यसो भएर चोरै थियो, त्यसलाई मार्ने त्यो थियो, उसले हुन्छ हुन्छ भने, अनि जो सक्कली आमा थियो उसले भने होइन होइन उसैले दिनुहोस् भने, किन उसले त बच्चापट्टि माया थियो नि त। त्यसैले बाबुराम भट्टराई यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर नेपाली जनतालाई सार्वभौम बनाउने अभियानमा एउटा भूमिका खेलेको व्यक्ति हुनुको नाताले त्यो गुम्छ कि भन्ने डरले, त्यो खतराले मैले यो अरू पुराना शक्तिहरूसँग बेला बेला सहकार्य गरेकै हो। मधेससँग गर्नुको पछाडि मधेस तपाईँलाई थाहा छ, बडो बडो थोरै सङ्ख्या देखिरहेको छ, साथीहरू ख्याल गर्नु होला। बडो मलाई बडो चिन्ता लाग्छ, तपाईँ हामी सबै धेरै पहाडिया अनुहारमा यहाँ देखिरहेको छु। हामीले के ख्याल गर्नुपर्छ भने आधाभन्दा बढी जनसङ्ख्या त्यो चाहिँ समथर भूमि जसलाई हामी मधेस तराई भन्छौँ त्यहाँ बस्छ त्यहाँ। त्यसैले गर्दा त्यसलाई हामीले नेपालमा जोड्न सकेनौँ भने तपाईँ हामी जतिसुकै राष्ट्रवादका नारा लगाए पनि बडो भोलि चाहिँ खतरा पैदा हुन सक्छ। युक्रेन देखिरहनु भएको छ तपाईँले, अरू देश देखिरहनु भएको छ। त्यसैले गर्दा मैले मधेससँग पनि जोड्नुपर्छ भनेर मधेसी दलहरूसँग अलिकति म नयाँ भएकै हो, तर विविध कारणले गर्दा सकिएन, किन उहाँहरूको चेतना आदि कारणले गर्दा त्यहाँ त्यो सफल हुन सकेन। त्यसर्थ मैले उहाँलाई जोड्न खोजेको, पाटा मधेस जोड्ने सन्दर्भमा गरेको प्रयत्न सफल भएन त के गर्ने त, सफल भएन।
म गएको होइन, उहाँहरूले जोड्ने प्रयत्न जुन गरेको हो, उहाँले जोड्न सकिएन विविध कारणले, त्यसले गर्दा त्यो सफल भएन। एउटा त्यो भएको कारण त्यो गएको होइन। दोस्रो प्रयत्न पछि प्रचण्डजीले किन छोड्यो 79मा भन्ने जहाँ प्रश्न आउँछ। अब हाम्रा प्रधानमन्त्रीजीले त बिचमा दुई दुईचोटि संसद विघटन गरेर यो व्यवस्थालाई धराशायी बनाएको त हामी सबैले स्वीकार गरिसकेका छौँ, अब त्यतापट्टि नकोट्याउँ। हो त्यो बेलामा यसलाई बचाउनु त पऱ्यो, फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त बच्नु पऱ्यो नि त भन्ने सन्दर्भमा त्यति बेला काङ्ग्रेस माओवादी लगायतका सबैसँग चाहिँ सहकार्य गर्ने जुन एउटा परिस्थिति जुन बनेको थियो, त्यति बेला पनि मैले फेरि यो नगुमोस् भन्ने अर्थमा सदस्यता पऱ्यो, ल ठिकै छ बरु तपाईँले नै अलिक चलाउनुहोस्, उहाँ प्रचण्डजीले मात्रै छोड्या होइन, मैले शेरबहादुर र प्रचण्ड दुवैजना सँगै राखेर म चुनाव लड्दिनँ, तपाईँहरूले चाहिँ चुनाव हामी लडौँ, सघाउँछु तपाईँहरूलाई, तर मेरा दुईवटा शर्त भनेको थिएँ मैले। एउटा, तपाईँले यो शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ, त्यो त हजारौँ मान्छेहरूको चाहिँ अहिले पनि जुन बेहाल छ त्यसलाई टुङ्ग्याउनुहोस् तपाईँहरूले, जो काङ्ग्रेस र माओवादी मिलेर मात्रै त्यो हल हुन्छ। दोस्रो, विकास र समृद्धिको जुन एजेन्डा हो त्यसको निम्ति चाहिँ एउटा आर्थिक प्राधिकरण, विकास प्राधिकरण बनाऊ, त्यसमा म तपाईँहरूलाई सहयोग गर्छु भन्ने सन्दर्भमा छोडेको थिएँ। तर त्यसपछि के हो तपाईँले जान्नुभएको छ भने मेरो गल्ती भयो कि उहाँहरूको गल्ती हो? हो यो कारणले गर्दाखेरि चाहिँ अब धोका भएकै हो, सोझोपन भन्नुहोस् के भन्नु, धोका भएको हो, त्यो भएको होइन। त्यसैले यही कारणले गर्दा उहाँहरू जस्ताले यो अभियानलाई छोड्नु जरुरी छैन, त्यसले नोक्सान त भयो नै, तर के भयो भने नयाँ वैकल्पिक शक्ति अभियान जुन हामीले सुरु गऱ्यौँ, त्यसका जुन मुख्य एजेन्डा त्यो 4-5वटा मुख्य समस्या हामीले भनेका थियौँ, त्यो अहिले पनि जीवित छन्। एउटा नेपालको जटिल भू राजनीतिको सन्तुलन मिलाउने कुरा हो, यो मिलाउन सकिएन भने दुःख पाइन्छ। अहिले पनि सङ्केत देखिरहनु भएको छ नि तपाईँले, मिलाउनै पर्छ एउटा कुरा। दोस्रो, नेपालको जुन हिमाल पहाड तराई मधेसको जुन जातीय क्षेत्रीय विविधता छ यसको चाहिँ सम्बोधन गर्नै पर्छ, त्यसको निम्ति ठिक ढङ्गले सङ्घीयतामा हामी जानै पर्छ। अब सङ्घीयताबारे उहाँले त्यहाँ अलिकति उठाउनु भएको छ, यसो हाम्रो बहस छ, बरु त्यसलाई नपुगेका अलिक बढी भएका सङ्ख्या घटाउन आदि सकिन्छ, तर सङ्घीयता चाहिन्छ। अर्को सुशासनको जहाँसम्म विषय छ, सुशासन कायम गर्ने, तर हाम्रो भनाइ के भने संरचनात्मक ढङ्गले सुशासन कायम गरौँ। उहाँले भन्नुभयो जस्तै केही सुधार यी त ठिकै छन्, त्यस बाहेकै केही चाहिँ संरचनात्मक सुधार गर्नुपर्छ। शासकीय प्रणालीमा नै प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा नगएसम्म है, यहाँ प्रधानमन्त्री नभन्नु होला है, त्यहाँ प्रधानमन्त्री भन्दाखेरि चोर ढोका चाहिँ खुल्छ, फेरि अर्को कोही मान्छे आउने हुन्छ टाउकोमा, त्यो त राख्नु हुँदैन। त्यसले राष्ट्रपति नै भन्नुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदमा गएपछि भ्रष्टाचारको ठुलो मुहान त्यहाँ रोकिन्छ र स्थिरता आउँछ एउटा। अरू चाहिँ उहाँले जुन राखिसक्नु भएको छ त्यो कुरा ठिक छ। र अर्को त्यसपछिको कुरा भनेको समृद्धि नै हो, विकास र समृद्धि हामी सबै ल्याउने कसरी, प्रश्न त त्यहाँ हो, कुन बाटोबाट, प्रश्न त्यहाँ हो। नेपालको जुन जटिल अवस्था छ, प्रति व्यक्ति आम्दानी विश्वको भन्दा 10 गुणा तल छ हाम्रो एउटा होइन, प्रति व्यक्ति आम्दानी $1400 हाम्रो, विश्वको औसत 14,000 भने औसतमा त पुग्नु पऱ्यो नि हामी। त्यसको निम्ति त्यसो भएर मैले 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने तर्नलाई के गर्नुपर्छ त्यही गर्ने भनेको छु मैले क्या। हो त्यसो चाहिँ एउटा गर्नु पऱ्यो। सँगसँगै अर्को पाटो है, अर्को पाटो क्या तपाईँ एकदम ख्याल के गरौँ भने साथीहरूले राख्नु भएको छ, हामीले भ्रष्टाचार गर्नु हुँदैन र यसो गर्नुपर्छ उसो गर्नुपर्छ जुन भनिराख्नु भएको छ। अब त्यो त सबै मान्छे सबै चोर हुँदैन, केही चोर हुन्छन् समाज, सबै चोर हुन्छन्, तर हामी नै किन विकृत हुन्छौँ भन्नु बाध्यताले मान्छेलाई गरेको छ। कर्मचारी साथीहरू त रिटायर साथीहरू, सेना र प्रहरीका साथीहरू भन्नुहोस् त, सिपाही र चाहिँ तलको प्रहरीको तलब कति हुन्छ? 30-35 हजार तलब पनि छैन अहिले, कति कति 20-25 हजार मात्रै तलब हुन्छ। अनि त्यसले पुग्छ? 50,000 भन्दा तल सामान्य परिवार कसैको पनि पालिँदैन काठमाडौँमा। अनि तपाईँले त्यसो भएपछि के हुन्छ? अनि कर्मचारीको तलब त्यस्तै छ, अनि अरू त किसान र अरूका त कुरै छोडिदिनुहोस्, अनि मान्छेले बाध्यताले नै भ्रष्टाचार गरिरहेको छ। त्यसैले आर्थिक अवस्थामाथि नउठाएसम्म हामीले फेरि धेरै चाहिँ आदर्श कुरा गरे मात्रै पुग्दैन। आदर्श कायम गर्नुपर्छ, अगुवा नेताहरूले भ्रष्टाचार गर्न हुँदैन, तर त्यसको निम्ति संरचनात्मक सुधार गर्नुपर्छ भनेर नै एउटा चाहिँ यो विषय पनि एउटा एजेन्डा हो।
अर्को जहाँ विचारको जहाँ कुरा छ, अब विचार त मेरो सिधै प्रश्न नै भनाइ के हो भने हिजोको उदारवाद र हिजोको साम्यवादले अब हुँदैन, त्योभन्दा अगाडि बढेको विचार चाहिँ चाहिन्छ। त्यसैले अब कसैले प्रोग्रेसिभ डेमोक्रेसी भनेका छन्, कसैले पार्टिसिपेटिभ सोसियलिजम भनेका छन्, हामीले समुन्नत समाजवाद भनेका छौँ, लोकतन्त्र सहितको समाजवाद, समावेशी र सहभागितामूलक लोकतन्त्र आधारित समाजवाद, यसैको वरिपरि वैकल्पिक शक्ति बन्नुपर्छ। अब उहाँको चाहिँ अरू फरक चाहिँ के छ भने उहाँ समीक्षाजीहरूले जुन भनिराख्नु भएको छ त्यो अरू कुरा त ठिक छ, सुशासन, राम्रो व्यवस्थापन आदि त हामी सबैले भनेका छौँ, तर उहाँले एउटा अलिकति नयाँ कुरा धेरै व्याख्या नगरिकन राख्नु भएको छ। किनकि संरचना यस्ता केही प्रश्नहरू छन् त्यसमा पनि गर्नुपर्छ भन्ने छ उहाँको। पछि त्यो अलि लुकिया छ, त्यो परालभित्र चाहिँ सियो लुके जस्तो अलि लुके जस्तो भएको छ। त्यसैले गर्दाखेरि त्यो पनि ठिक छ साथीहरूले राखेको कुरा, त्योभन्दा अगाडि पनि छ, यसमा ध्यान दिउँ। र अन्त्यमा चाहिँ मेरो के आग्रह छ भने साथीहरू, देशलाई अब यस्तो खालको दुष्चक्रमा फसाइराख्नु हुँदैन। अब उहाँहरूलाई पुराना दललाई नेताहरूलाई गाली गरेर मात्रै हुँदैन, उहाँले गर्ने काम गर्नुभयो, अब सक्नुहुन्न, मेरो भनाइ त्यो उहाँले सक्नुहुन्न। गोरुले त जोत्यो त, गोरुले जोत्यो, बर गोरु बुढो भयो सकेन त जबरजस्ती लाएर जोताउनु त कहाँ जोत्छ त त्यसले भन्नुहोस् त। त्यसले त हामीले त विस्थापित गरी नयाँ बहर गोरु ल्याएर जोत्ने हो नि त। हामीले त बुढा गोरुलाई आराम गर्न दिने हो, बुढा गोरुलाई गाली गर्ने होइन। उनीहरूले जोत्यो बाँझो त उनीहरूले परे हो नि, लोकतन्त्र ल्याउनु त उनीहरूले ल्याउनु भएको हो नि त उहाँहरूले। त्यसले उहाँहरूलाई गाली नगरौँ, बुढा गोरुहरूलाई बिदा गरेर बहर गोरुहरूलाई चाहिँ नारेर चाहिँ अगाडि चाहिँ लैजाउँ, यो नै आजको आवश्यकता हो। त्यस निम्ति विभिन्न रूपले जुन नयाँ वैकल्पिक शक्तिहरू उदय भइरहेको छ यो सकारात्मक छ। र यसमा चाहिँ मेरो आग्रह के छ भने यस्तो बेलामा अलिकति हौसिने प्रवृत्ति पनि हुन्छ। खासैले हाम्रो सोनिमजीहरूलाई राष्ट्रपति साथी मेरो आग्रह के छ भने अब अहिले तपाईँहरूको माहौल त छ, तर हौसिएर अगाडि बढ्नु हो भने जित्नु पनि हुन्छ, ठुलो पार्टी पनि तपाईँहरू बन्नु होला, तर यो निर्वाचन प्रणाली एक्लै चल्न दिँदैन। अनि यिनीहरूसँग मिलेर गर्नुपर्छ, तपाईँ दुई तिहाई बहुमत पुग्दैन, अनि रुममा लिएर 5 वर्षपछि तपाईँहरू पनि उस्तै पत्रु बनाइन्छ तपाईँलाई पनि। त्यसैले अब एक्लै होइन, वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत एउटा मोर्चाबन्दी सहकार्य गरेर दुई तिहाई बहुमत पुर्याउने, संविधान संशोधन गर्ने, त्यसको निम्ति यो एजेन्डा तयार गरेर जाने, यो चाहिँ सम्भव छ। यस निम्ति मेरो त आग्रह के हो भने यो रूपन्देही 3 को निर्वाचन अब सामान्य निर्वाचनमा फरक त नपर्ला, तर बुद्धि पुर्याउने हो भने यसैमा साझा गरेर जाउँ न। मैले त यही भनिरहेको छु, अहिले पनि खुला पनि भन्नु, त्यसो हुन सक्यो भने यो चाहिँ ठुलो एउटा रिहर्सल हुन सक्यो। अहिले सबैले मिलेर यी सबैलाई यी ठुला टाउके भन्ने दलहरूलाई पछारिदिने हो भने यसरी चाहिँ हुँदो रहेछ भन्ने भाव आउँछ। त्यो दिशातिर जाउँ, त्यतापट्टि अगाडि बढ्नुको निम्ति हामी सबैलाई वैचारिक, राजनीतिक, व्यवस्थापकीय सहयोग गर्ने जुन सूत्र फर्मुला हाम्रो डाक्टर केसीको किताबले दिएको छ, हामी सबैले गम्भीरतापूर्वक अध्ययन गऱ्यौँ। पुनः एकचोटि उहाँलाई बधाई दिँदै तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।